सुन्न चाहन्छु।
त्यो भयो भने अराजकता आउँछ, अस्तव्यस्तता आउँछ।
सरकार ढल्न सक्छ?
सरकार जाबो के कुरा भएर, कुन सा सरकार हो र यो, कहाँ निर्वाचन छ, कहाँ जनता हो र यो? रासोपा, दुर्गा र जेनजी तिनटै सरकारमा छैन, अनि कसरी सरकार चल्छ त?
स्टेक होल्डर
अनि सेना भाइले कस्तो पत्रकार, भाइ त झोले पत्रकार हो क्या गाँठे, अनि खोइ त सुनेको, अनि
होइन, झोली होइन, कहाँ झोली हुनु? यति बेला त जेनजीको सरकारलाई साथ दिनुपर्छ होला नि त।
खोइ सर जेनजीको सरकार यो राजीनामा चाहियो भनिसक्यो, 23 दलले त्यहाँ दिइसक्यो, भाइ त झोले पत्रकार रहेछ गाँठे, हो क्या बाबु?
कहाँ झोले हुनु होइन, तपाईँले
पुष्टि भयो क्या? 23 समूहले यो सरकार फालिदियो भनिसक्यो, सुशीला कार्कीले राजीनामा दिनुपर्छ, ओम अर्यालले अहिले नै राजीनामा दिनुपर्छ भनिसक्यो, अनि कहाँ जेनजी सरकारको कुरा भयो त? अहिले जेनजी छ अरे नेपालगञ्जमा, त्यो बारेमा कुरा गर्नु न बरु। एमाले त पुरानो कुरा हो नि। अन्त विद्रोह गरे के हुन्छ, अर्को सरकार आउँछ, यो सरकार जेलमा जान्छ, सिद्धिको नि बराबर हुँदैन। एमाले विरोधीहरूको विचारमा एमाले भाँड्दैछ, एमालेको विचारमा उसको राजनीति हो, त्यसरी गइरहेछ।
सरकारको अवधिको गतिविधिलाई कसरी निहाल्नु भएको छ? सफल कि असफल?
त्यो त प्रश्न नै होइन, किनभने यो अहिलेको स्थिति जेनजीले ल्याएको थियो, सरकारमा जेनजी हुनुपर्ने थियो, कहाँबाट कहाँबाट सुशीला कार्कीहरू आए, त्यसकारण उनीहरूले तयारी नै नगरेको परीक्षामा बसेपछि के हुन्छ होला त नतिजा? उहाँले त के भन्नुहुन्थ्यो भने सरकारले चाहेर पनि उहाँलाई छुटाउन सकिँदैन,
सरकारले चाहेर पनि सक्दैन।
उहाँले भन्नुभएको यो मैले भने होइन, रवि लामिछानेले।
कसले भन्नुभएको?
त्यस्तो किसिमको छ अरे त्यहाँ त्यो अदालती प्रक्रिया।
नेकपा एमाले ब्याक टु ब्याक सडकमा छ, प्रदर्शन गरिरहेको छ, जनतालाई ओह्रालिरहेको छ र चुनाव गराउने होइन संसद पुनर्स्थापना गराउने भनेर कित्ताकाट भएर एउटा चाहिँ संसद पुनर्स्थापनाको पक्षमा उभिएर सडकमा उडिरहेको छ। नेकपा एमालेको यो गतिविधिले अबको देशको राजनीति, अब आउने चुनाव अनि यो अन्तरिम सरकारको भविष्य कहाँ पुर्याउँछ यो गतिविधिले? के बुझ्नुहुन्छ तपाईँ?
होइन, मैले त नेपालगञ्जमा सबै नेताहरू जेनजीद्वारा घेरिएका छन् भन्ने सुने, भाइले यो हिजोको विषय उठाएको हो कि क्या हो?
आजको पनि विषय भृकुटी मण्डपमा 60,000 भनेका थिए, अब करिब करिब हजारभन्दा माथि होला नि।
अनि त्यसो भने त सिद्धिको नि, जहाँ 60को 1000 भयो भने त त्यसको त सान्दर्भिकतै सिद्धिको। जेनजी छ अरे नेपालगञ्जमा, त्यो बारेमा कुरा गरौँ न बरु। एमाले त पुरानो कुरा हो नि, नयाँ कुरा गरौँ न।
अनि एमालेको गतिविधिलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, त्यो त उसको आफ्नो विषय हो, सबले आफ्नो विषय गर्छन् होइन। म बौद्धिक विषय गर्छु, भाइहरू पत्रकारिताको विषय गर्छ, एमालेहरू प्रतिपक्षमा हो, प्रतिपक्षको कुरा गर्छ।
त्यसो भए फागुन 21 को चुनाव समयमै हुन्छ कि हुँदैन? तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
त्यो त अब आजको परिस्थिति जसले ल्याएको हो, उनीहरूले चुनावद्वारा आफ्नो उल्लु साध्न खोजेको भने चुनाव हुन्छ, चुनाव नगरेर आफ्नो उल्लु साध्न खोजेको भने चुनाव हुँदैन। हाम्रो हातमा केही पनि छैन।
हुन्छ कि हुँदैन?
त्यो उनीहरूको अर्काको मनको कुरा, मेरो मनमा के छ ल भन्नु त, अहिले मेरो मनमा के छ ल भन्नु भाइ?
त्यसो भए तपाईँले रवि लामिछानेलाई योभन्दा अघिल्लो सरकार हुँदा पनि जेलमा होइन कारागारमा भेटेर आउनु भएको थियो, जेनजीको सरकार हुँदा पनि तपाईँले दोस्रोचोटि पनि फेरि भेटेर आउनुभयो, अनि के फरक पाउनुभयो रवि लामिछानेको आत्मबल, विश्वास, भावना?
रवि लामिछानेको त यथावत छ, उनको हिम्मत मरेको छैन, उनको दृढता पनि मैले मरेको पाइनँ। जहाँ थिएँ रवि लामिछाने मैले त्यहीँ भेटेँ उनलाई।
भनेपछि रवि लामिछानेलाई यो सरकारले जुन जेनजीको जग्गा बनेको सरकार, विशेष गरी सुशीला कार्कीले चाहिँ सत्तामा नहुँदाखेरि रविलाई दुःख दिइएको छ भन्नुभएको थियो, सत्तामा आइसकेपछि फेरि उहाँले त्यसरी त्यो अनुरूप काम गर्नु भएको छैन, मतलब उहाँको मुद्दालाई फास्ट ट्र्याकमा लगिएको पनि देखिँदैन। कसरी हेर्नु भएको छ सरकारलाई जोडेर उहाँको मुद्दालाई?
त्यो त भाइ मन्त्री भए पनि म प्रधानमन्त्री भए पनि कुरा त्यही हुन्छ। प्रतिपक्षमा हुँदा एउटा कुरा हुन्छ, किनभने एउटा स्थिति हुन्छ। सुशीला कार्कीको पनि त्यही थियो हिजो। अब अहिले अब उहाँ प्रधानमन्त्री हुनुभयो, भूमिका बदल्यो। जसरी सिनेमामा हिरोको भूमिका खेल्दा हिरोइजम देखाउनुपर्छ, भिलेन भयो भने त भिलेनको एउटा चरित्र देखाउनु पर्यो। सुशीला कार्कीको कुरा पनि त्यही हो।
देशका प्रमुख ठुला दुईवटा राजनीतिक दलहरू एमाले र काङ्ग्रेसले यति बेला प्रतिनिधि सभा सदस्यको निर्वाचनको प्रयोजनको लागि दल दर्ता गरेको छैनन्। ती दुईवटा दलहरूले दल दर्ता नगरेपछि यो देशमा चुनाव हुन्छ कि हुँदैन?
अब त्यो त सरकारको दृढतामा भर पर्छ। अब सरकारले गराउन चाह्यो भने हुन्छ, डरायो भने खुट्टा काँप्यो भने हुँदैन।
सरकारले चाह्यो भने हुन्छ,
किन हुँदैन?
तर एउटा कुरा, प्रमुख राजनीतिक दल भनेपछि उनीहरूलाई निषेध गरेर अथवा उनीहरूलाई चुनावमा सहभागी नगराएर उनीहरूले मान्लान् त विद्रोह गर्दैनन् भनेर।
जस्तो अन्त विद्रोह गरे के हुन्छ, अर्को सरकार आउँछ, यो सरकार जेलमा जान्छ, सिद्धिको नि बराबर हुँदैन।
बाह्र घटना हजुरले कसरी हेर्नु भएको छ? बाह्रमा जुन घटना भयो नि जेनजी र एमालेका कार्यकर्ताहरू बिच,
अब त्यो चाहिँ जसले गराएको हो, अब त्यो किन गराएको त्यो बुझ्नुपर्छ। त्यो नबुझिकन केही पनि थाहा हुँदैन।
भनेपछि एमाले यो देशको विषम परिस्थितिमा भाड्न खोज्या हो भन्ने आरोप पनि छ। भाड्न खोजेको हो कि यसले सही गतिविधि गरिरहेको छ? तपाईँले कसरी निहाल्नु भएको छ यसलाई?
होइन, त्यो त अब एमाले विरोधीहरूको विचारमा एमाले भाँड्दैछ, एमालेको विचारमा उसको राजनीति हो, त्यसरी गइरहेछ।
भनेपछि यति बेला सुशीला कार्कीले राजीनामा दिने हल्ला पनि आइरहेछ, के छ, दिनुहुन्छ कि दिनुहुन्न उहाँले?
अब त्यो त उहाँको के हो, अब अहिलेको किन उहाँ प्रधानमन्त्री हुनुभयो, किन उहाँले राजीनामा दिने हो? अब सक्नु भएन भने त राजीनामा दिनुको विकल्प के भएर?
तपाईँले यो 2 महिनाको यो सरकारको अवधिको गतिविधिलाई कसरी निहाल्नु भएको छ? सफल कि असफल?
त्यो त प्रश्न नै होइन, किनभने यो अहिलेको स्थिति जेनजीले ल्याएको थियो, सरकारमा जेनजी हुनुपर्ने थियो, कहाँबाट कहाँबाट सुशीला कार्कीहरू आए, त्यसकारण उनीहरूले तयारी नै नगरेको परीक्षामा बसेपछि के हुन्छ होला त नतिजा?
दुर्गा प्रसाईको घटनालाई कसरी हेर्नु भएको छ तपाईँले?
दुर्गा प्रसाई अहिलेको प्रतिपक्ष हो, जेलमा लगेर राखिएको छ। अब प्रतिपक्षीय भूमिका दुर्गा प्रसाईको हो भन्ने देखिएको छ, होइन भने उनलाई लगेर जेलमा हाल्नुको त अर्थै केही थिएन नि।
अनि बोलेकै भरमा जेलमा हालियो, यो सरकार झन् ओली भन्दा पनि बढी निरङ्कुश भयो भन्ने आलोचना भइरहेको छ यति बेला।
अब त्यो त ओलीले नै दुर्गालाई निकाल्नुपर्छ भनिसकेपछि त कुरा बराबर भइगयो नि,
भनेपछि दुर्गाको पक्षमा ओली अहिले उभिएका हो।
होइन? उनले नै भने नि त हिजो रवि लामिछानेलाई राति गएर इच्छा तिम्रो अन्तिम के छ भन्थे, दुर्गा प्रसाईलाई पनि लखेट्दै हिँड्थे। अब अहिले केपी ओली नै के भन्दैछन् भनेदेखि दुर्गा प्रसाईलाई चाहिँ जेलबाट निकाल्नु पर्यो। अघि मैले भने नि, मान्छे चाहिँ हिरो हुँदा एउटा भूमिका हुन्छ, भिलेन हुँदा अर्को भूमिका हुन्छ, त्यो चिज चाहिँ त्यहाँ देखिएको छ।
तपाईँले राजसभा सभापति रवि लामिछाने फागुन 21 भन्दा अगाडि छुट्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? फास्ट ट्र्याकमा जाला कि नजाला? सरकारले मुद्दा लग्ला कि नलग्ला?
उहाँले त के भन्नुहुन्थ्यो भने सरकारले चाहेर पनि उहाँलाई छुटाउन सकिँदैन,
सरकारले चाहेर पनि सक्दैन।
उहाँले भन्नुभएको यो मैले भने होइन, रवि लामिछानेले।
कसले भन्नुभएको?
त्यस्तो किसिमको छ अरे त्यहाँ त्यो अदालती प्रक्रिया, उहाँले त्यो भन्नुभएको छ।
तपाईँले भेट्दाखेरि त्यो कुरा भन्नुभयो उहाँले। रासोपामा बहिर्गमन र आगमन पनि उत्तिकै मात्रामा छ, कसरी हेर्नु भएको छ रासोपाको भविष्यलाई?
त्यो त अब अहिलेको ट्रेन हेर्ने हो भने सजिलो छैन, हिजोको ट्रेन हेर्ने हो भने त सम्भव छ।
डाक्टर साहबलाई रासोपामा स्वागत गर्ने, तपाईँ रासोपा प्रवेश गर्ने भन्ने अर्को हल्ला, त्यो आरोप जस्तो पनि भनौँ न लागिरहेको थियो तपाईँलाई। तपाईँले कसरी डिफेन्ड गर्नुहुन्छ यसलाई?
होइन, मैले त त्योभन्दा अगाडि बढेर देखेँ, सुरेन्द्र केसी रासोपामा प्रवेश गरिसक्यो, डिपी अर्यालले स्वागत गर्नुभयो, माला लगाउनु भयो, म 5 नम्बरको उम्मेदवार हुँदैछु र चुनाव जित्दैछु, विश्वभरिका जम्मैले मलाई शुभकामना दिनु पर्यो, जबकि मैले डिपी अर्यालको अनुहारै देखेको छैन।
भनेपछि यो हल्ला मात्र हो, हल्ला मात्र हो।
अब त्यो आफै अन्दाजा गर्नु, कुरा यही हो जुन मैले भने।
फोटो पनि भाइरल भइसकेको छ।
त्यही त मैले तथ्य चाहिँ मैले भनिसकेँ।
डाक्टर साहब चाहिँ विश्लेषक मात्र भइराख्ने हो कि मूलधारको राजनीतिमा आएर नेतृत्व सम्हाल्ने हो? तपाईँलाई त जुनसुकै पार्टीले पनि स्वागत गरिरहेको अवस्था छ हेर्नुहोस् यति बेला।
होइन, स्वागत गर्छन्, त्यसपछि सुमना श्रेष्ठ भइन्छ होला, सन्तोष परियार भइन्छ होला, सुरेन्द्र केसी त्यो हुन चाहँदैन।
सुरेन्द्र केसीलाई रासोपामा प्रवेश गर्ने भित्रैबाट मन छ कि छैन? तपाईँले जोस जाँगर त भनिहाल्नुभयो रवि लामिछानेको, के छ?
होइन, रासोपा मात्रै होइन, कुनै पनि दलमा आबद्धता मैले अहिले सोचेको छैन, सोचेको छैन।
सोच्नु भएको छैन। विश्लेषण मात्र गर्ने, ठोस रूपमा देश परिवर्तनको एउटा मूलधारमा नजाने तपाईँ?
होइन, मेरो विश्लेषक मेरो स्ट्याटस पत्रकारले बनाइदिएको, वास्तवमा म प्रोफेसर हुँ।
त्यसो भए अबको निर्वाचन समयमा भएन भने यो देशले कस्तो दुर्घटना खेप्नुपर्छ यो भनिदिनुहोस् है जनताले आज यो चाहिरहेका छ, सुन्न चाहिरहेको।
त्यो भयो भने अराजकता आउँछ, अस्तव्यस्तता आउँछ।
सरकार ढल्न सक्छ?
सरकार जाबो के कुरा भएर, कुन सा सरकार हो र यो, कहाँ निर्वाचन छ, कहाँ जनता हो र यो?
त्यसमा के त निकास के त यति बेला?
अब यसको निकास त जेनजी जसले यो विद्रोह गर्यो उसको नेतृत्वको सरकार र उसले के गर्न चाहेको त्यसको पुष्टि।
भनेपछि समयमै चुनाव हुँदैन, चुनाव भएन भने दुर्घटना देशले खेप्नुपर्छ भन्ने हो तपाईँको भनाइ चाहिँ।
त्यो होइन, चुनाव त जसले यो स्थिति ल्यायो त्यसले चाहेर अस्थिरता जोड्न चाहेको हो कि नचाहेर त्यो गर्न चाहेको, त्यसमा भर पर्छ। त्यो नेपालीले अहिले बुझ्दैन क्या, समय लाग्छ। तर बुझ्ने कुरा चाहिँ के भने जेनजीको सरकार हुनु पर्यो, त्यसलाई चाहिँ यो सरकार बनाउने मुख्य जो आर्किटेक्ट हो नेपाली सेना, उसले चाहिँ सुरुका दिनमा के भनेको थियो भनेदेखि अहिलेको आन्दोलनको स्टेक होल्डर तिनवटा हो, रासोपा, दुर्गा र जेनजी। तिनटै सरकारमा छैन, अनि कसरी सरकार चल्छ त?
स्टेक होल्डर
अनि सेना भाइले कस्तो पत्रकार, भाइ त झोले पत्रकार हो क्या गाँठे, अनि खोइ त सुनेको।
होइन, झोली होइन, कहाँ झोली होइन, ठिक छ। तर तपाईँले तपाईँको विचारलाई हामीले तपाईँको विचार मात्रै बुझ्ने हो नि त अहिले त स्टेक होल्डर त। अनि
अनि सेनाले, मैले भने होइन, सेनाले भनेको। सेनाले के भन्यो भने जुन बेला अहिलेको स्थितिलाई आफ्नो हातमा लिएको थियो उसले त्यतिखेरका स्टेक होल्डर मध्ये पहिलो रासोपा, दोस्रो दुर्गा परसाई, तेस्रो जेनजी। अब दुर्गा परसाई जेलमा छन्, रासोपा जेलमा छ, स्टेक होल्डर नेपालगञ्जमा छ, जेनजी नेपालगञ्जमा छ। भाइ यो सरकार कहिले चल्छ, चुनाव गराउँछ कि गराउँदैन, यस्तो नि हुन्छ होला बाबु।
त्यसो भए जेनजीको आन्दोलन विद्रोह छ नि, प्रतिगमनको खाल्डो हो कि अग्रगमनको आधारशिला हो? तपाईँले ठ्याक्कै भनिदिनुहोस् त, क्लियर कट।
होइन, यो त अब विस्फोट हो, कसैले यसलाई अपहरण गर्यो, अब त्यो अपहरण गर्नेहरू लुसिफर हुन् कि अब यो कुनै तेस्रो शक्तिले गरेको हो?
लुसिफर भनेको ठ्याक्कै तपाईँले क्लियर कट भनिदिनु पऱ्यो सिधै।
होइन, लुसिफर भनेको जसले अहिलेको सरकार बनायो, होइन के हो त्यो म थाहा पाउँदिनँ, तर लुसिफर भन्थे, अदृश्य शक्तिलाई लुसिफर भनिन्छ।
लुसिफर भन्छ को लुसिफर? बालेन शाह। अनि लुसिफरको विरुद्धमा एमाले उत्रिएको छ, तपाईँ पनि लुसिफरकै विरुद्धको कुरा गर्दै हुनुहुन्छ।
होइन होइन होइन, त्यो मिल्यो भने मिल्यो नि, अब त्यो त ऊ प्रतिपक्ष छ, म पनि प्रतिपक्ष छु, मिलिहाल्छ नि।
खास त तपाईँको कुरा मिल्यो नि त यहाँनिर। यति बेला त जेनजीको सरकारलाई साथ दिनुपर्छ होला नि त।
खोइ सर जेनजीको सरकार यो राजीनामा चाहियो भनिसक्यो, 23 दलले त्यहाँ दिइसक्यो, भाइ त झोले पत्रकार रहेछ गाटे हो क्या बाबु, पुष्टि भयो क्या?
कहाँ झोले हुनु होइन, त्यो तपाईँलाई सोधिरहेको नि मैले।
23 समूहले यो सरकार फालिदियो भनिसक्यो, सुशीला कार्कीले राजीनामा दिनुपर्छ, ओम अर्यालले अहिले नै राजीनामा दिनुपर्छ भनिसक्यो, अनि कहाँ जेनजी सरकारको कुरा भयो त अहिले?
हस्, thank you so much.
ल thank you.
Doctor साहब, मैले थोरै तपाईँलाई रवि लामिछानेतिर लान खोजेँ। तपाईँ रवि लामिछानेको राजनीतिक उदयदेखि हिरासतमा जाँदादेखि अहिले कारागारमा हुँदासम्म हेरिराख्नु भएको छ। पुरानो सरकारले रवि लामिछाने देखिदेखि खेदेको थियो, अहिले नयाँ बनेको सरकारले लुकी लुकी खेदिराख भन्छ नि, यसलाई कतिको सत्यता देख्नुहुन्छ?
अब त्यो चाहिँ मलाई प्रचार जस्तो लाग्छ। वास्तविकता के हो भने कुन कारणले रवि लामिछानेलाई त्यहाँ लगिएको छ? म वास्तवमा नखु जेलमा योचोटि त्यही कुरा बुझ्न गएको थिएँ। अब कुरा सुन्दा सुन्दा वाक्क दिक्क भएँ क्या, कसले के भन्छ कसले के भन्छ, के हो त तिम्रो कुरा भनेर म सोध्न भनेर त्यहाँ म गएको थिएँ। अब यहाँ पत्रकारहरूले चाहिँ सुरेन्द्र केसी रासोपामा जानको लागि 5 नम्बरमा उम्मेदवार हुनको लागि भन्ने अपव्याख्या गरिदिए र एआईले त मलाई प्रवेशै गराएर मेरो ढाकाको टोपीलाई फुलको माला लगाएर प्रस्तुत गरिसकेपछि विश्वभरिका नेपालीहरूले मलाई सोद्धाको हैरान भयो अब इत्यादि।
बधाई पनि आयो होला।
त मैले यही कुरा सोधेको थिएँ रवि लामिछानेलाई। रवि लामिछानेले चाहिँ दुईटा कारणले मलाई थुनेको हो भन्थे, एउटा गिरिबन्धु, अर्को नक्कली भुटानी। यसमा मैले कदम चालिसकेपछि म जेलमा आएको छु भन्थे। अब यहाँ बाहिर चाहिँ सहकारी भन्थे। अब कुरा त त्यो रहेछ, त्यति बुझ्न म गएको थिएँ, बुझेर आएँ। अब के रहेछ म त्यसलाई व्याख्या गरेर बुझ्न खोज्दैछु।
डाक्टर साहब, तपाईँले सोध्नु भएको भएन, 1.5 वर्षभन्दा बेसी हुन थाल्यो उहाँ हिरासतमा बसेको, कारागारमा बसेको, उहाँको ओठमा जुन उसमा चमक छ अझै पनि घटेको छैन, केले गर्दा त्यस्तो चमक आउँदो रहेछ, सोध्नु भएको भएन?
त्यो मैले सोधिनँ, त्यो मैले फिल गरेँ। उहाँले त्यो दुईटा कुरा भन्नुहुन्थ्यो, मलाई त्यही जान्नु थियो होइन। सामान्यतया अब मानिसहरूको दृढोक्ति आफ्नै कारणले चाहिँ चम्किन्छ। कोही मान्छेले भित्र दुःख बोकेर पनि बाहिर मुस्कान छर्छन्, कोही मान्छे बाहिर दुःखी जस्तो भएर पनि भित्र चाहिँ आह्लादित हुन्छन्। धुर्मुसलाई तपाईँ हेर्नुहोस्, बाहिर हेर्दा दुःखी जस्तो लाग्छ। रवि लामिछानेलाई तपाईँ हेर्नुहोस्, बाहिर हेर्दाखेरि सुखी जस्तो लाग्छ। तर मलाई लाग्छ धुर्मुसलाई पनि पीडा होला, रविलाई पनि पीडा होला। त्यसबाट हामीले निष्कर्ष र अर्थ निकाल्नुपर्छ।
अब ठ्याक्कै रवि लामिछाने तपाईँले अघि पनि भन्नुभयो, यो चुनावभन्दा अगाडि निस्किने मैले उहाँकै मुखबाट सुने त्यो सरकार देखिएन। अब उहाँको न्यायिक प्रक्रिया छ जुन अदालतबाटै ढिला भएको कि यो सरकारले पनि अलि लम्ब्याउन खोजेको जस्तो लाग्छ?
यो चाहिँ अदालती प्रक्रिया हो। अदालत यस्तो छ नेपालको, कुनै कुनै केसहरू 100 वर्षमा पनि छिनिँदैनन्, कुनै केसहरू भरे नै निर्णय गरिहाल्छ। यही अदालत अहिलेकोले पनि गरिरहेछ। जस्तो यो मध्य प्रदेशका सांसदहरूको सम्बन्धी विषय 24 घन्टामा फैसला गरिदियो उसले। प्रतिनिधि सभा सम्बन्धी मुद्दालाई अड्काएर राखी छोडेको छ, प्रधान न्यायाधीश घुम्न गइसके भन्ने म सुन्दैछु।
तपाईँले पनि यो क्वेसन किन सोधेको भनेर डाक्टर साहब, अहिलेको सुशीला कार्कीको जुन सरकार छ उहाँलाई आरोप लाग्ने गर्छ कि रवि लामिछानेलाई निकालेन, अहिलेको सरकारले पनि रवि लामिछानेलाई भित्रै राख्न खोज्यो भन्ने आरोप लाग्छ कि, त्यही भएर यो चाहिँ सरकारले को जुन उसले गर्न खोजियो कि यदि अदालत प्रक्रिया हो भनेर।
यो अदालती प्रक्रिया नै हो। स्वयं रवि लामिछानेले भने यो सरकारले चाहेर पनि मलाई निकाल्न सक्छ। रवि लामिछाने भनिसकेपछि अब भाइहरूले कथा हालेर हुन्छ, आफै रवि लामिछानेले भनिसके। म त कानुनको विद्यार्थी होइन, गहिरोसँग बुझ्दिनँ, तर रवि लामिछानेले आफै भने कि सरकारले चाहे पनि मलाई निकाल्न सक्दैन। अब यहाँ हामीले चाहिँ कथा हालेर हुन्छ त?
यो एमाले आज काठमाडौँमा प्रदर्शन गर्दै एउटा राष्ट्रिय कमान्ड भनेर भोलिन्टियर फोर्स भन्ने तयार गर्यो, त्यो खाले दस्ता तयार गर्यो। त्यसमा महेश बस्नेतको सक्रिय भूमिका छन्, उनी त्यसको लिडर पनि बने।
यो आवश्यकताले जन्मायो कि यो साँच्चै कस्तो खालको भोलिन्टियर फोर्स हो एमालेको?
अब त्यो चाहिँ आवश्यकतै भनौँ न, किनभने जहीँ त्यहीँ उनीहरू लखेटिन कुटिन पिटिन थाले होइन। अब सुरक्षाबाट पनि सहयोग भएन भन्ने कुरा भयो। त्यस्तो बेलामा कि हात उठाउनु पर्यो कि बचाउनु पर्यो, त्यसका लागि त शक्ति निर्माण त अपरिहार्य जस्तो देखियो। यो हिसाबले त्यसलाई आवश्यकतै भन्नु उपयुक्त हुन्छ होला।
भनेपछि राज्यमा प्रशासन छैन भन्ने अर्थ बुझाउँछ।
प्रशासन त कहाँ छ र, पुलिसै कुटिएको छ। धनुषामा पुलिस कुटिएको, बिचरा पुलिस माग्नेको जस्तो अनुहारको देखेकै हो। त्यहाँ सिमरामा पनि अनेकौँ पुलिसहरू घाइते भन्ने सुनिएकै छ। उनीहरूको आक्रमणको निशाना पुलिस छ। काठमाडौँमा त लखेटी लखेटी कुटेको सबैले देखेकै छ। अनि खोइ कहाँ के छ र यो देशमा? छ र कि? मलाई त छ जस्तो लाग्दैन।
त्यसैको असुरक्षाको महसुस गर्दै यो भोलिन्टियर फोर्स तयार गरेको हुनुपर्छ।
होइन, उनीहरूले त आफ्नो अस्तित्व, किनभने अब ओलीलाई त्यहाँबाट नि लखेट्ने भन्छन्, अब महेश बस्नेतलाई जहाँ गयो त्यहाँ कुट्ने भन्छन्, पार्टीको महासचिवलाई जहाँ गयो त्यहाँबाट लखेट्छन् भनेपछि कि समर्पण गर्नु पर्यो कि बचाउ गर्नु पर्यो? कसरी बचाउ गर्ने त? त्यस कारण मैले पहिल्यै भनेको थिएँ, यो गर्यो भने जस्तो यिनीहरूले यी नेताहरूका सुरक्षा इत्यादि हटाए नि, त्यो गर्ने बित्तिकै त्यो चाहिँ उनीहरूको दलको संरचना लिन्छ भन्ने थियो कि थियो नि त। अब यता वाइसिएल रिअर्गनाइज हुन्छ, यता युथ फोर्स रिअर्गनाइज हुन्छ, त्यो हुने बित्तिकै काङ्ग्रेसलाई पनि बाँच्नुपर्छ, तरुण दल रिअर्गनाइज हुन्छ त्यहाँ पनि। र यो त यो सबै यो देश सिद्ध्याउने खेल हो नि त। यो कतिलाई थाहा छ, कतिलाई थाहा छैन, कतिले बुझेका छन्, कतिले बुझेका छैनन्, त्यो चाहिँ आफ्नो कुरा भयो होइन। गहिरोसँग सबै कुरा त म पनि बुझ्दिनँ, तर मलाई के लाग्छ भने यो देशकै विरुद्धमा चाहिँ यो लक्षित छ, देश सिद्ध्याउने खेलसँग यो सम्बन्धित छ। नत्र सिंहदरबार जलाउने, प्रतिनिधि सभा जलाउने, सर्वोच्च अदालत जलाउने भन्ने कुरा त्यहाँभित्र आक्रोश थियो, त्यहाँभित्र चाहिँ अत्याचार भ्रष्टाचार सारा कुरा थियो, त्यो कुरा म मान्छु। हुँदा हुँदै पनि आगजनी चाहिँ ठिक भयो म भन्न सक्दिनँ। न्यायाधीशलाई जे सजाय दिए पनि मलाई केही भन्नु छैन। शेरबहादुर र उसको स्वास्नीलाई जगल्टामा समातेर आँगनमा पछारेको प्रति पनि मलाई केही भन्नु छैन। तर त्यो घरमा आगो लाउने कुरा मलाई राम्रो लाग्दैन। त्यहाँ जे जति पैसा भनिएको छ, बरु अनाथ आश्रममा दिइदिएको भए, एउटा हस्पिटल बनाइदिएको भए त्यसको अर्थ हुन्थ्यो। तर त्यहाँ या त डढाइयो, होइन भने चाहिँ लुटेर लिएर गइयो। त्यसलाई चाहिँ म जस्तो बानेश्वरमा एउटा ब्याङ्क लुटियो भन्ने छ, त्यो लुट्ने वाणिज्य त्यो लुट्नेले तुरुन्त 8 लाखको पल्सर मोटरसाइकल किन्यो।
वाणिज्य ब्याङ्क
अब त्यो पल्सर मोटरसाइकलको जुन मुख्य पैसा पनि पारिने गयो, अब ब्याङ्क लुटेर ल्याएर त्यो मान्छेले चाहिँ मोज गर्यो। जेन्जीलाई त्यसबाट के फाइदा भयो र? जेन्जीका लागि यो विद्रोह भनेको छ, यसले के फाइदा भयो त जेन्जीलाई? जस्तो यी संरचना जति पनि जले त्यसबाट जेन्जीलाई के फाइदा भयो त? अब अहिले मिसिल अदालत गयो, मिसिल छैन भन्छ, जिल्ला कार्यालय गयो राष्ट्रिय परिचय पत्र छैन भन्छ, परराष्ट्र गयो पासपोर्ट छैन भन्छ। अब त्यो कसलाई चाहिने हो त भन्दा अत्यधिक जेन्जी समूहलाई नै चाहिने हो। यो हिसाबले त आत्मघाती कुरा भयो नि त यो। यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भने सायद यो जेन्जी आन्दोलनको पछाडि अरू स्वार्थहरू पनि थिए कि, जस्तो अहिले जेन्जीले नै भन्यो यो सरकार हटाउनु पर्यो। अब यो 2 महिना भएको छैन, उसले केही कामै गरेको छैन, मानिलिउँ यो सरकार हट्यो, त्यहाँ को आउँछ त? यसले त अन्यल र अस्थिरता मात्रै ल्याउने भयो। अन्यल र अस्थिरताबाट देशलाई फाइदा हुन्छ कि देश सकिन्छ त? मैले देख्दा यो देश सिद्ध्याउने खेल हो र सकिन्छ।
होइन, जस्तो अहिले जहाँ पनि एमाले प्रति चाहिँ जेन्जीहरू भनेर जो जेन्जीको नाममा चाहिँ एमालेको विरुद्धमा जहाँ पनि विरोध गर्ने प्रचलन देखिरहेछ, जस्तो सिमरामा एमाले कार्यक्रम गर्छु भन्दाखेरि जेन्जीहरूले विरोध गरे भन्ने छ, त्यस्तै आज यो भोलिन्टियर फोर्स गर्नलाई माइती घरमा मार्च पास गर्दा त्यहाँ पनि जेन्जीका घाइतेहरू फेरि उपस्थित भए पछाडि महेश बस्नेतले आक्रोश व्यक्त गरेका छन् चाहिँ कि जेन्जीको नाममा जहाँ प्रतिवाद हुन्छ, जहाँ अवरोध हुन्छ त्यहीँनिर प्रतिवाद गर्छौँ भनेपछि त यो खुल्लमखुल्ला भिड्ने परिस्थिति नै हो डाक्टर साहब।
होइन, नभिडे हो भने त आत्मसमर्पण गर्नु पऱ्यो नि त। उनीहरूसँग त डु र डाईको स्थिति भयो नि त। जस्तो तालिबान अफगानिस्तानमाथि अमेरिकाले हस्तक्षेप गर्यो, त्योभन्दा पहिला सोभियत सङ्घले हस्तक्षेप गर्यो कि आत्मसमर्पण गर्नु पर्यो अफगानिस्तानको अस्तित्वलाई छोडिदिनु पर्यो। अफगानिस्तान भन्ने देश अब रहेन, विदेशीहरूले शासन गर्छन्, सक्यो कि भन्नु पर्यो, कि त्यसको प्रतिरक्षा गर्ने हो भने त उठ्नु पर्यो, लड्नु पर्यो, भिड्नु पर्यो। अब यो तेरो मेरोसँग सम्बन्धित छैन क्या। अब यहाँ चाहिँ मान्छेको बुझाइ के हो होइन, यो एमाले हो, यो एमाले भनेर सिद्ध्याउनै पर्छ, जहाँ एमाले उभिन्छ त्यहाँ किच्नुपर्छ। त्यो भन्यो भने जेन्जीवादी भइयो, क्रान्तिकारी भइयो, परिवर्तनमुखी भइयो। त्यो भनिएन भने ओलीको झोले भइयो, प्रतिगामी भइयो, यथास्थितिवादी भइयो। त्यो कुरा त होइन नि। यो त के कुरा हो भने यहाँ चाहिँ अहिले 72 सालको संविधान बहाल छ, त्यसले चाहिँ दल खोल्ने अधिकार, नागरिक अधिकार, हिँडुलको अधिकारलाई चाहिँ ग्यारेन्टी गर्छ। त्यसमा व्यवधान गर्ने बित्तिकै के हुन्छ त भोलि? अब सिमरामा चाहिँ जसले त्यहाँ उत्पात गर्यो तिनीहरूको वर्चस्व रहेछ, मैले माने। अनि भक्तपुरमा भोलि रामेछापमा, विराटनगरमा, सङ्खुवासभामा, भोजपुरमा, ल अरू पनि जालान्, यस्तै कुरा होला। अनि त्यो राम्रो कुरा हुन्छ त? हाम्रो यति हो तात्पर्य। त्यसकारण निषेधको राजनीति कसैले पनि नगरौँ, हुल हुज्जत, ढुङ्गा मुढा, हानाहान, काटाकाट पनि कसैले नगर्नु, किनभने यो हिंसाले चाहिँ प्रतिहिंसा जन्माउँछ, प्रतिशोधले प्रतिशोध, प्रति प्रतिशोध जन्माउँछ फेरि। त त्यसबाट कसलाई फाइदा हुन्छ त? कि एक थरीलाई सिद्ध्याउनु पर्यो, कि एमालेलाई प्रतिबन्धित गरिदिनु पर्यो, सिद्ध्याउनु पर्यो, उसको अस्तित्वै नामेट गराउनु पर्यो, कि त्यो गराउनु पर्यो। अब त्यो नै गराउने हो भने पनि उसले त सजिलै आफूलाई सिद्धिएको हेर्न त सक्नेवाला त छैन। अब केपी ओली जस्तो अशक्त नेता त त्यस्तो कुरा गर्दैछन् भने त्यहाँ भोलि साँच्चै सख्त एउटा चाहिँ नेता भइदियो भने त्यसले केसम्म नगर्ला त? जस्तो प्रचण्ड अहिले यहाँसम्म छन् होइन, अब प्रचण्डमाथि साँच्चै अप्ठ्यारो पऱ्यो भने फेरि जङ्गल जान सम्भव छैन त। त्यसबाट कसलाई के फाइदा भयो त? त्यो उनीहरूको जुन वाइसिएलको जत्था थियो, जनमुक्ति भन्थे उनीहरू, त्यो जत्था थियो, त्यसलाई पुनर्गठन गर्न प्रचण्डलाई के आइतबार छ त? 5000 हतियार त त्यसै पनि हराएको छ अहिले पनि, त्यो उनीहरूको संरचना त्यसै पनि छँदैछ। 4000 सेना त नेपाली सेनामा छ उनीहरूको, आइज त्यो भन्नु भने आउँदैन भोलि, पार्टीको सेना हो नि त्यो, ल आइज भन्नु भने आउँदैन। अनि त्यो आयो भने के हुन्छ त?
त्यसो अहिले पछिल्लो समयमा जुन पुराना पार्टीहरू त अन्य पनि छन्, एमाले, काङ्ग्रेस माओवादीहरू पनि, तर एमालेलाई नै चाहिँ बारम्बार प्रतिरक्षा गर्नुपर्ने, एमालेमाथि नै विरोध हुनुपर्ने कारण चाहिँ जेनजी मात्रै हुन् कि स्वयं एमाले नै जिम्मेवार बन्छ?
अब त्यतातिर गइयो भने त जुन अस्ति आगजनी भयो त्यो एकले अर्काको आगो लगाएको भन्ने छ। शेरबहादुरको गगन थापाले, गगन थापाको एमाले, भीम रावलको एमाले, केपी ओलीको रामेछापको काङ्ग्रेसको उपाध्यक्षकै कमान्डमा भन्ने छ। सर्वोच्च अदालत अब माओवादी भन्ने मेरो त रिपोर्टिङ थियो, पछिल्लो अनुसार चाहिँ स्वतन्त्र युनियन लको प्रेसिडेन्ट भन्ने छ, रासोपा जोइन गरिसकेको भन्ने छ। अब यसरी नै यो प्रतिनिधि सभा जलाएकोमा उत्सव मनाउने त हाम्रो कविजीको छोराको अब बाणी त तपाईँले नै सुन्नुभयो होला। त यसरी हेऱ्यो भने चाहिँ पार लाग्दैन, किनभने यो ठुलो असन्तुष्टिको विस्फोट भन्ने नै निष्कर्ष छ। यो यिनीहरूलाई यो गरिनु अवश्यम्भावी थियो र यिनीहरू दण्डनीय थिए त मैले पनि भनेको छु, तर त्यो कायदा मलाई मन परेको छैन। किनभने आगजनी भन्ने कुरा डरलाग्दो कुरा, हुल हुज्जत, आगजनी, कुटपिट, हत्या, हिंसा भन्ने त डरलाग्दो कुरा हो नि। मैले मुख छोडेँ भने भाइले पनि जवाफ त फर्काउनै पर्यो, पोसिबली त्यो जवाफ नमिठो नै हुन्छ। मलाई के फाइदा भयो त? शिष्ट तरिकाले पनि म प्रतिकार गर्न सक्छु, उपयुक्त तरिकाबाट आफ्नो चाहिँ स्वार्थ हासिल गर्नुपर्ने हुन्छ। यो शताब्दी त धेरै अगाडि बढिसकेको शताब्दी हो नि। अहिले नेपालीहरूको र अहिलेको तौर तरिका हेर्दाखेरि यो आगजनी, लुटपिट, कुटपिट भन्ने कुरा त मध्ययुगीन हो। आज म स्तब्ध भएँ सोसियल मिडियामा एउटा यो सिन्धको पाकिस्तानको एकजना बिहा गरेर दुलै लिएर आउँदै रहेछ, एउटा मिलिट्रीको कर्नेलले बिचैबाट त्यो दुलैलाई चाहिँ किडन्याप गरेर लिएर गइदियो। बेहुला बेहुली जन्ती हेरेको हेरे भए। वास्तवमा मैले आज मलाई एकदम त्यो दिमागै मेरो चाहिँ झस्किरहेछ क्या।
अर्काको देशको कुरा हो, कुनै चिरपरिचित कुरा पनि होइन, केहीले पनि मिल्दैन, भाषाले मिल्दैन, धर्मले मिल्दैन, देशले मिल्दैन, केहीले पनि मिल्दैन। तर मलाई एकदम गहिरो धक्का फिल भयो क्या त्यो, ए बाबा 21औँ शताब्दीमा मान्छेमाथि यस्तो, अहिले जे हाम्रो देशमा भइरहेछ त्यो त्यतातिर गइरहेछ क्या। एउटाले यो यस्तो हो भनिदियो भने अर्काले गएर आगो लगाइदिइहाल्छ, अनि अर्को त्यहाँ लुट्न थाल्छ। यो हो नि त, यो हुल्लुजत भनेको त त्यस्तो कुरा हो नि। त्यस कारण यो कुरालाई देन दिएर हामीले रोक्नुपर्छ। कसै त्यसलाई त्यो गर्नको लागि कसैले कसैलाई निषेध गर्नु हुँदैन। विधिको शासनमा जम्मै उभिनुपर्छ। कानुनी राज्यको जुन अवधारणा हुन्छ त्यो कानुनी राज्यको अवधारणा चाहिँ सबैले परिपालन गर्नुपर्छ। अब योभन्दा परतिर यसलाई अस्वीकार गरेर कोही कहीँ जान चाहन्छ भने म चाहिँ आफूलाई त्यसबाट अलग राख्न चाहन्छु, किनभने म जोखिम पनि लिन सक्दिनँ, चाहन्न, त्यसले मलाई पनि फाइदा गर्दैन। त्यसो भएको हुनाले यो बाटो गलत छ। यो बाटो जम्मैले तुरुन्त आत्मसमीक्षा गर्नुपर्छ र हामीले जे भयो जसो भयो यसबाट शिक्षा लिनुपर्छ। र फागुन 21 भनेको छ, सबै मिलेर निर्वाचनमा जानु र निष्पक्ष र निर्भय निर्वाचन प्रतिनिधिहरू मार्फत सुव्यवस्था, सुशासन र विधिको शासन कायम गर्नु। यसमा चाहिँ म आफ्नो आइडिया सेयर गर्न चाहन्छु। अब कुट्ने पिट्ने गाली गलौज गर्ने, जस्तो अब दुर्गा प्रसाईकै कुरा छ नि त। अब हिजो दुर्गा प्रसाईले लखेट्नेमा त मुख्यतः एमाले नै थियो। अब अहिले दुर्गा प्रसाईलाई किन थुनेको, त्यही एमाले भन्छ। यो त राजनीतिमा जे पनि हुन्छ भन्ने कुरा हो नि त। राजनीतिमा जे पनि हुन्छ र त्यसको त निश्चित मूल्य मान्यता हुन्छ। अब मान्छेको भनाइ चाहिँ के छ भने सिके राउतहरूले त्यो भाषा बोल्दा धरपकड नहुने, दुर्गा प्रसाईले त्यस्तो के गरेको थियो र भन्ने कुरा आयो होइन। अब हामीलाई पनि मुखर ढङ्गले बोल्दा ए त दुर्गा प्रसाईको पक्ष लिने भन्ने खतरा थियो भने त यो त आतङ्कको राज्य हो। त्यस कारणले योभन्दा बरु डाइरेक्ट सेनाले प्रशासन हातमा लिने र चाहिँ सैनिक नियमअनुसार चाहिँ देश चलाउने। त्यसो गरेर हामी पनि सतर्क हुन्छौँ नि, सैनिक शासन छ, अब सबैले आफ्नो ठाउँ बस्नुपर्छ भनेर आफ्नो थानकोमा बसिन्छ। अब यहाँ त 72 सालको संविधान बहाल छ, नागरिक सरकार यो भनिएको छ, 101 पढे लेखेका मान्छे त्यहाँ छन्, मान्छेको हालत चाहिँ यस्तो छ। मिल्यो त कुरा।
अब महेश बस्नेतहरू जेनजी माथिको मात्रै आरोप होइन, यो रासपाका रविका र बालेन शाह जस्ता लुसिफरका मान्छेहरूलाई हामी जहाँ भेट्यो त्यहीँ ठेगान लाउँछौँ। अब यस्ता एनजिओ, बर्बरा फाउन्डेसन लगायतका तिमीहरूले चलाएको यो सरकार बल्दैन, यो चल्दैन, हामी ढाल्छौँ ढाल्छौँ भन्दैछन्।
अब ढालुन्, अब मेरो त्यस अब त्यो त्यसपछिको परिस्थिति त शक्तिले निर्णय गर्छ।
त्यस पछाडिको परिस्थिति के हो?
अब उनीहरूले त्यसो भने अब जेनजीको पनि शक्ति रहेछ र यो सरकार जेनजीकै रहेछ भने उसले पनि फेरि राज्य खनाइदिन्छ। अब परिणाम जे हुन्छ त्यो त माओवादी पनि हाम्रो आँखा अगाडि छ। एक चरणमा माओवादीमाथि पनि दमनकै कुरा थियो, पछिल्लो चरणमा त सिडिओ र चाहिँ सुरक्षा निकायका मान्छेहरू नै लेबी तिरेर जीवन रक्षा लिन्छन् भनेर सुन्थ्यौँ हामी, चिज त त्यतातिर जान्छ। त्यो मैले देख्दा कसैको लागि पनि लाभदायक हुँदैन। हामीले भन्ने कुरा चाहिँ यति मात्रै हुन्छ।
त्यसो भए सिमरा घटना जुन किसिमको देख्यो नि डाक्टर साहब, त्यसले गर्दा अहिले फागुन 21 मा चुनाव कसरी हुन्छ भन्ने एकदम चर्को रूपमा आशंका पनि गरिएको छ। विभिन्न नेताहरूले प्रधानमन्त्रीलाई त्यसबारेमा प्रश्न पनि राख्नुभयो, उहाँले त्यसको स्पष्ट प्रष्ट जवाफ नै दिनु भएन। त्यहाँ जो एमाले जोले जेनजी युवामाथि कुटपिट गरे उनीहरूलाई पक्राउ गरेपछि समस्या समाधान हुन्छ भनेको थियो, तर अझै पनि त्यस्तो हुन सकेन। के कस्तो रूप लिन खोज्दैछ त्यहाँबाट?
यो चाहिँ हामीले हेर्दाखेरि जेनजी एमाले भन्ने मात्रै छ, मेरो विचारमा अन्तर्यमा त्यहाँ अर्कै कुरा छ र त्यहाँभित्रको प्रतिकूलतालाई देखाएर होइन अन्तत जीर्ण समस्याको रूपमा तराईलाई चाहिँ उपद्रवको मुख्यालय बनाउने कुरा चाहिँ यहाँ मेरो विचारमा सम्बन्धित छ। अब मेरो त एउटै अभिप्राय के हुन्छ भने हामी यो काम नगरौँ। त्यसै पनि अहिलेको परिवर्तनको पछाडि भू राजनीतिले काम गरेको भन्ने छ। त्यसै पनि अब यो सबै दलहरूको कारणले गर्दाखेरि यस्तो स्थिति भयो। खास गरी एमाले र एमालेको यो दुष्ट प्रवृत्ति जसको अगुवा चाहिँ केपी ओली आफै छन्, महेश बस्नेतहरू पनि त्यहाँ छन्। एकातिर उनीहरू अस्तित्व रक्षाको लागि त्यो गर्दैछन्, त्यो कुरा म बुझ्छु। तर अर्कातिर उनीहरूले चाहिँ राजनीतिलाई बिगार्नमा विगत समयदेखि नै गलत भूमिका खेले। स्वेच्छाचारिता, अहङ्कार, व्यक्तिवाद, सत्ता स्वार्थ, यो त आपत्तिजनक कुरा हो नि। यो त एउटा एउटा सामाजिक राजनीतिक भूमिका खेल्ने कुरा हो। यो कुनै बपौती वीरता होइन नि। त्यही व्यक्ति हुनुपर्ने, त्यसकै साली हुनुपर्ने, त्यसकै छोरो हुनुपर्ने, त्यसकै सम्धि हुनुपर्ने। र यो नेपो बेबी सम्बन्धमा जुन जेनजी विद्रोहले यी विषयलाई बनाएर चाहिँ आजको विद्रोह गरेको थियो। अब अन्तर्यमा हेर्दाखेरि त अहिलेको जो सत्ता संरचना छ त्यहाँका नेपोहरू पनि फेरि जहाँबाट यिनीहरू निर्देशित छन् जम्मै ती रहेछन्। कुरो त यही हो नि त। अब हामीलाई चाहिँ अचम्म लागेको यो छ कि त्यसकारण मैले के हो भने यहाँको वास्तविकता के हो भने यहाँ वास्तवमा के गर्ने भन्ने कुरा कल्पनै गर्न सकिँदैन, किनभने हामीले आफ्नो आत्मा बेचिसकेका छौँ। यो देशलाई प्लेटफर्म मात्रै बनाएको हो नेपाली। अहिले भाइलाई नै मैले सोधेँ भने पनि कि डिबी भर्या होला कि पासपोर्ट भर्या होला, भिसा आउन मात्रै बाँकी होला। अब कसरी चल्छ त देश अनि? तर यो घर घरको कहानी हो, सबैको कुरा यही हो। नेपालीहरूले आफ्नो देश माया मारिसके, तर उनीहरू अझै पनि म यस्तो हुँ, म उस्तो हुँ, म कम्युनिस्ट हुँ, म डेमोक्रेट हुँ, म 12 वर्ष जेल बसेको हुँ भन्दैछन्। जो लाचार छन्, जसको उपाय छैन, तिनीहरू मात्रै यहाँ छन्, अरू कोही पनि यहाँ छैन। जो छन् तिनको पनि आत्मा यहाँ छैन।
भनेपछि वास्तविक धरातल रियालिटी चाहिँ यही नै हो।
यही हो नि मेरो विचारमा त यही नै रियालिटी हो। जस्तो हामीले नेपो बेबिजमको विरुद्धमा यो विद्रोह गऱ्यौँ, जुन जेनजी ब्यानरमा यो भयो, यिनको पनि शाखा सन्तानको कथा त त्यही रहेछ नि त।
यिनीहरूलाई अलिक फरक ढङ्गले नि हेरेको छन्। यिनीहरूले राजनीतिक लाभ लिएका थिएनन्, त्यो लाभले पुगेका होइनन् नि त भन्ने पनि डिफेन्स गरिरहेको थिए।
त्यो त पाइयो। केपी ओलीले पनि मैले गल्ती गरेको छु कहाँ भन्छ र? मैले महेश बस्नेतको स्टेटमेन्ट देखिरहेको थिएँ, तपाईँलाई किन यति लखेटिराखेको? त्यो त तपाईँहरूलाई थाहा होला, तपाईँहरूले किन लखेट्नु भएको। सोसियल मिडियामा दाहिने देब्रे कुरा छ, सोसियल मिडियाको कुरा छोड्नुहोस्, तपाईँ नै भन्नुहोस् मैले बिगारेको के हो। पत्रकार पनि त बोल्न सकेन, ल भाइले पनि भन्नु न के बिगाऱ्यो त महेशले? उसको मुख त्यस्तै छ, एउटा आम मान्छे हो, बोकेर लगेर मन्त्री बनाइदिए। कथाका घर कृष्ण गोपाल भने पनि त्यही हो, गोकुल बास्कोटा भने पनि त्यही हो, बैगुनी केटो भने पनि त्यही हो, गगन थापा भने पनि त्यही हो। हुनुपर्ने को भएको छ र त्यहाँ? कुनै वरीयता छ र त्यहाँ? योग्यता विज्ञता छ र त्यहाँ? त शेरबहादुर स्वामी के हैसियतले मन्त्री भाइ त? ल के योग्यता हो त्यसको? नाङ्गै छ कुरा, बिग्रेको त यहाँ हो नि त। अनि महेश बस्नेतले मात्रै बिगारेको के हो र? केही पनि होइन। वातावरण नै त्यस्तो बनाएन। अब जस्तो यो चाहिँ राजनीतिको कुरा भयो, अब युनिभर्सिटीतिर जाउँ। युनिभर्सिटीतिर गयो भनेदेखि अब एउटा पार्टीको लठुवा भिसी भएर आउँछ, अनि अर्को पार्टी आउँछ त्यसलाई नै लखेटिन्छ, अनि फेरि अर्को आउँछ, भएको त्यही हो। त्यसपछि ट्रेड युनियन हुन्छ, कर्मचारीको ट्रेड युनियन हुन्छ, हरेक ठाउँमा वित्तीय संस्थाहरूमा सङ्घ संस्थाहरू ट्रेड युनियनहरू हुन्छन्, हरेक कुरा हुन्छ। 7 क्लास पढेको लठुवा अर्थमन्त्री हुन्छ, मेनपारको दलाल राजदूत हुन्छ। अब अहिले हेर्दा राजदूतको कुन स्थिति भयो? अब सबै पैसा तिरेर गएका छन्, मोलतोल गरेर गएका छन्, उनीहरू बोल्न पनि सक्दैनन्, भन्न पनि सक्दैनन्, ल्याएर थुपारिदियो। अब विश्वभरि नेपालको राजदूत छैन अहिले। यसले के सन्देश गएको छ त? यो कुनै महान काम हो यो?
यो अहिले जेनजीकै प्रस्तावमा बनाउनु भएको प्रधानमन्त्री सुशीला कार्कीलाई नै फिर्ता माग गर्न 23वटा समूहले चाहिँ राष्ट्रपति समक्ष पत्र पेश गरेका छन्। फेरि उहाँलाई नै फिर्ता बोलायो भने फेरि अर्को परिस्थिति के आउला? यो जेनजीहरूको आलो गाँचो निर्णय हो कि यो कतैबाट प्रायोजित छन् कि भन्ने आशंका पनि छ कि यो सरकारको काम कारवाहीमा कसैले विश्वास गर्न नसकेको हो कि किन यसरी फेरि बनाउन पठाउने फेरि फिर्ता बोलाउने, के कस्तो खालको निर्णय हो डाक्टर साहब यो?
त्यो अघि हामीले भनेको कुराको अन्तर्य पनि यही नै हो। त्यसकारण यो जेनजीहरूको सम्बन्धमा जे भइरहेछ हामीले चाहिँ भिन्न मत राख्नु परेको, किनभने जुन सरकार अहिले बन्ने त्यो त हामीले बनायो होइन नि त, राष्ट्रपतिले बनाएको सरकार हो र यो। राष्ट्रपतिले के हैसियतले यो सरकारलाई फिर्ता बोलाउने? किन 72 सालको संविधान बहाल भनेको छ। मैले त्यति बेला भनेको थिएँ सबभन्दा पहिला अन्तरिम संविधानमा जाउँ, त्यसपछि त्यहाँ जे चाहेको जेनजीले त्यो कुरा उल्लेख गरौँ।
अनि मात्रै केही कुरा हुने हो भने हुन्छ। अब यसबाट के हुन्छ त? के हैसियतले राष्ट्रपतिले यो सरकारलाई फिर्ता बोलाउने त, र अनि के हैसियतले अर्को सरकार गठन गर्ने त? त्यो हो भने त राष्ट्रपतिले एकैचोटि प्रतिनिधि सभा पुनर्स्थापित भयो, यो सरकारको राजीनामा स्वीकृत गरे भन्नुपर्ने हुन्छ। अनि त्यो जेन्जीको माग हुन्छ त? त्यो राष्ट्रपति पनि कुनै क्लर्क त होइन, ल यो गर भन्दा यो गर्ने, त्यसो भने मेरो पनि ठोकिदिन्छु भन्छ उसले, हाउस पुनर्स्थापित गरिदिन्छ, शेरबहादुर प्रधानमन्त्री हुन्छन्, उनकी स्वास्नी परराष्ट्र मन्त्री हुन्छन्, यी जो निलम्बनमा रहेका राजदूतहरू फेरि नियुक्ति भएर अमेरिका फर्किन्छन्। त्यही हो त।
त्यसो भए डाक्टर साहब, अहिले जता हेरे पनि मान्छेलाई निराशै मात्र छ, कसरी आशाको दियो जगाउने भन्ने अर्को प्रश्न पनि छ। यो सँगसँगै यो भएन भने सर्वपक्षीय सरकार चाहिँ गोलमेज सम्मेलन गरेर सर्वपक्षीय सरकार चाहिँ गठन गरौँ भन्ने माग पनि उठिरहेछ, कतिको सम्भावना छ?
अब सर्वपक्षीय भनेको के हो त? फेरि गोलमेज भनेको के हो? माओवादी लाइन आयो, के गोलमेज भनेको?
सबै असन्तुष्ट सन्तुष्ट पक्षहरूलाई सबै एकै ठाउँ राखेर समाधानको लागि एउटा
त्यस्तो हुन्छ। ल जेनजीकै 23वटा समूह छ, 23जना त यिनै भइहाले। महिला, जाति, जनजाति, लिङ्ग, क्षेत्रभेद यस्तो मिलाउनु पर्यो। दलहरू छन्, अझ 28 समूह, 23 त यिनीहरू भए, 28 समूह भनेको छ। संविधानले 25 सदस्यीय सरकार बनाउनु पर्ने हुन्छ, कसरी समाधान हुन्छ त? गोलमेजमा ती लडालड हुन्छ।
भनेपछि यस्ता कुराहरू भन्न मात्रै सजिलो हो।
अब यस्तो कुरा भन्नेले किन भनेको प्रश्न पार्नु पर्यो। भन्न त बोल्न त के छ, सजिलै छ।
विप्लव लगायतकाले नि माग गरिरहेछन् सर्वपक्षीय सरकार भनेर, त्यस कारण पनि
अब सर्वपक्षीय सरकार त आजको आवश्यकता हो होइन, तर त्यसको वे आउट के हुने त? जटिल छ नि त। कि जम्मैले मातृभूमिमाथि योभन्दा बढी घात नगरौँ भनेर कम्प्रोमाइज गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो? विप्लवको कोणबाट होइन, हामीहरू जस्तो मान्छेको कोणबाट चाहिँ तटस्थ सरकार गठित हुनु पर्यो। त्यो एउटा हुन सक्ने कुरा हुन्छ। नभए अब विप्लव अनि अर्को धर्मेन्द्र बास्तोला, अर्को जनार्दन, अर्को सुदन किराँती हुन्छ त त्यसरी। अरू के हाम्रो त्यो ऋषि धमलासँग लडाइँ गर्ने तराईको नेता के नाम अरे, सर्ट च्यात्ने
अमरेश कुमार सिंह
होइन, यहाँ अस्ति नै यहाँ त्यो त हाउसको कुरा हो त्यो। ती त्यसरी हुँदैन, यो जसले बिगारेको त्यसले सपार्नुपर्छ।
भनेपछि जेन्जीहरूले जुन सुरुमा गल्ती गरे त्यही सच्याएर अगाडि बढ्न सकिन्छ भन्ने हो।
अब यो त जेन्जीभन्दा अरूले गरेको लीला नै होइन नि त। हामीले यसमा के गर्न सक्ने कुरो छैन नि। अहिलेको सरकार त जेन्जीको नाममा आएको छ नि, यो जेन्जी सरकार हो त। यो डे वानदेखि मैले झकझक्याएको हो नि, 7वटा सूत्र पनि दिएको थिएँ मैले। सुशीला जे भयो भयो सिद्धिको महिलाको एउटा इतिहास पनि बन्यो, उनको स्थापित एउटा नाम पनि हो। यसमा कलह नगरौँ। बाँकी रहेका 10-12 जना 11 सदस्य उहाँले बनाउँछु भन्नुभएको थियो, त्यसमा कमसेकम जेन्जीको बाहुल्यता रहन दिउँ। मैले नामै लिएर भनेको थिएँ, त्यो विराटनगरको दाल के दाल अरे,
प्रवेश त
प्रवेश दाललाई बनाइदिउँ। ल प्रवेश दालको कुरा कसैले व्यङ्ग्य ठान्छ भने सुधन गुरुङलाई बनाइदिउँ। त्यो दुइटै भएर भने यिनीहरू बालेन शाह कि बालेन शाह भन्थे, बालेन शाहलाई बनाइदिउँ। कोही केही नै मान्दैन। अब ठिकै छ, यसमा यस्तो भयो भनेदेखि मन्त्रीमण्डल विस्तार गर्दाखेरि जेनजी बाहुल्यता गराइदिउँ न त, त्यो पनि मानेनन्। प्रधानमन्त्रीले के भनेको थियो भनेदेखि म सरकार गठन गर्दाखेरि चाहिँ जनजाति, दलित, महिला, निर्दलीय यस्तो गर्छु, अराजनीतिक भन्नुभएको थियो। तर यसो हेर्दाखेरि जम्मै दलसँग सम्बद्ध देखिन्छन् त्यहाँ भएका मान्छेहरू। उहाँले जे टिम बनाउनु भएको छ त्यहाँ पनि this way that way दलकै गन्ध आउँछ। त यो त आफूले सरकार चलाउनु छ, टिम त बनाउनु पाउनुपर्छ प्रधानमन्त्रीले, यो नियम छ, त्यो अनुसार उहाँले गर्नुभयो। अब जेन्जीको गैर हाजिरीमा यो कुरा गरे होइन नि, जेन्जी त्यहीँ छ, ऊ अल्मलिएको छ, त्यो कुरा मैले माने, तर उसले त्यो छुट पाउँदैन। यो अरू कसैले आगो लगाइदिएको हो, त्यो पनि मैले मान्छु। तर इतिहासले त जेन्जीमाथि नै प्रश्न उठाउँछ। सिमरामा अहिले भनिरहेछ एमाले यो चाहिँ अमुकले गरेको हो, तर अमुकले गरे पनि त्यो कसको विद्रोह हो? फेरि जेन्जीको आगै लागिरहेछ त्यहाँ पनि। अनि यो काम जेन्जीको नाममा गर्नुहुन्छ त भने नि, अलिकति कचाकुचो भयो आगो लगाइदिइहाल्ने। त्यसो भने त साँच्चै भोलि जेन्जीको नाममा अर्कोले जेन्जीकै घरमा आगो लगाइदिने अनि के हुन्छ त? अनि के भन्ने, त्यहाँ अघि भाइले भनेको माइती घरमा पनि घाइते जेन्जीहरू नै लडिरहेछन् भन्दै थिए त्यहाँ। अब आफै घाइते छ, कसरी लड्छ त्यहाँ? तर अब न नक्कली जेन्जी हो, न वास्तवमा लडाइँ हो, न के हो, हामीलाई त थाहा छैन नि त। त यो कहाँबाट आयो त भन्दा हामीले चाहिँ विद्रोह गर्न सके पनि विद्रोह पछिको रोडम्याप जेन्जीसँग थिएन, यो देखिन्छ। थिएन भने मान्छेले भनेको कुरा त सुन्नु पर्यो नि त, त्यो पनि गर्दैन, चाहिने नचाहिने यिनीहरू गर्छन्, तर वे आउट निकाल्दैनन्। एउटा जेन्जीको कार्यक्रम भनेर म आफै गएको थिएँ, म यो कुरा धारा प्रवाह त्यहाँ भनिदिनु पर्यो भन्ने हिसाबले लोभैले गएको थिएँ म वास्तवमा, किनभने धेरै मलाई आउनु पर्यो भनेर फोन पनि गरेको थियो। गएँ वक्ता भनेर मेरो एक नम्बरमा नाम पनि थियो। म त्यहाँ गएर बसेँ, आधी घन्टा बसेँ, जम्मैको नाम आयो, मेरो नाम काहीँ पनि आएन। हेट, यो त बेइज्जत हुने ठाउँ रहेछ भन्ने म उठेर हिँडेँ। अब यस्तो छ, त्यसपछि त यो हुने नै थियो त, नयाँ त केही पनि भएको छैन। अझै पनि म जेनजी साथीहरूलाई भन्छु, तपाईँहरूले चाँडोभन्दा चाँडो यो कमी कमजोरीलाई चाहिँ सिंहावलोकन गरेर एक ठाउँमा आफूलाई उभ्याउनु पर्छ। मैले देख्दाखेरि अब प्रधानमन्त्रीले निगाह नै गरेन भने त म भन्न सक्दिनँ, होइन भने उनीहरूसँग निर्वाचनमा भनेकै छ त यो गृहमन्त्रीले, तपाईँहरू सत्तामा साझेदारी हुने हो भने आउने बाटो भनेको वैधानिक हो र निर्वाचनको भनेकै छ। प्रधानमन्त्रीले जेनजीका जे जति मागहरू छन् त्यो मेरो कार्ययोजनाभित्र छैनन्, म केही पनि गर्नु ढाँटेकै छैन। त यसभित्रबाट उनीहरू के गर्न सक्छन् त, यही हो प्रश्न। जस्तो त्यही समूह भएर चाहिँ राष्ट्रपति कहाँ उनीहरूले हार गुहार गरे, यसले त के गर्छ, उनीहरूको प्रधानमन्त्रीसँगको सम्बन्धलाई बिरानो बनाइदिन्छ। किनभने राष्ट्रपतितिर उनीहरू गइदिए, राष्ट्रपति को हो त भन्दा स्वभाव त दलको व्यक्ति हो, उसको लोयल्टी त दलप्रति छ, उनीहरूको पात्र भनेको त प्रधानमन्त्री हो। उनीहरू प्रधानमन्त्रीबाट न्याय पाएन भनेर राष्ट्रपति भए ठाउँमा जाँदैछन्, पाइन्छ त त्यहाँ न्याय?
त्यहाँ त पाइएन, उल्टो घात हुने परिस्थिति हो।
कसरी? त्यो सम्भवै छैन, उल्टो सम्भवै छैन नि।
त्यसै मङ्सिर 7 को आन्दोलनको भयङ्कर तयारी गरिरहेको थियो दुर्गा प्रसाई। विगतमा नि मङ्सिर 7 भनेर उनले आन्दोलनहरू गरिरहेको थिए। यसपालि पनि मङ्सिर 7 गते आन्दोलनको कार्यक्रमको तयारी गरिराख्दाखेरि उनले यो सरकारबाट भएका गल्ती कमजोरीहरू यस्ता यस्ता छन् भनेर एउटा फिल्म भनेर देखाए पछाडि उनी पक्राउ परेका थिए। अब दुर्गा प्रसाईको आज 4 दिन पनि भयो, उनलाई म्याद थप्ने अथवा छोड्ने विषयमा छलफल भइरहेको छ। दुर्गा प्रसाईबाटै त्यति साह्रो थ्रेट मान्नुपर्ने सरकारलाई कसरी पर्यो होला डाक्टर साहब?
त्यो थ्रेटसँग सम्बन्धित छैन। जुन उनले रिलमा जसरी सबैलाई उनले लपेटेर ल्याए त्यसको प्रतिक्रिया त्यो प्रष्टै छ नि।
त्यो रिल त एउटा बहाना हो, सरकारलाई थ्रेटै हो भन्ने किसिमको नि आशंका व्यक्त गरेका छन्।
थ्रेट त अहिले थ्रेट छैन र कति के ह्याक भइसक्यो भन्ने सुन्छु बिर्ता मोडमा।
सर्भरहरू धेरै जसो वेबसाइटहरू ह्याक गर्दै दुर्गा प्रसाई रिहाईको पोस्टहरू आइरहेछन्।
अब थ्रेट त्यो होइन र सबैतिर थ्रेट हुन्छ नि अहिले, किनभने केपेबिलिटी छैन नि त अहिलेको हाम्रो स्टेट क्राफ्ट नै यति विक छ, उनीहरूले केही पनि गरी खान सक्ने कुनै सम्भावनै छैन नि। त्यसकारण दुर्गा प्रसाई त्यहाँ लाने बित्तिकै थ्रेट अन्त्य भयो भन्ने कुरा होइन। थ्रेट हो भने सामना गर्नुपर्छ नि। के हो थ्रेट भने? सामना गर्नु, सरकारले सामना गर्नु पऱ्यो।
र उनीहरूसँग डायलग गर्नु पर्यो। थुनेर समस्याको समाधान हुन्छ? राजाले थुनी थुनिकन शासन गर्न खोजेको थियो, भयो त राज्य संस्था गयो आखिरमा। थुनेर समस्या समाधान हुन्छ? त्यस कारणले थुनेर चाहिँ उपाय निकास निकाल्ने जुन सोचाइ हो त्यो आफैमा गल्ती छ, त्यहाँबाट केही पनि हुँदैन।
एमाले भोलि 6 गते काठमाडौँ 60,000 हाम्रा समर्थक उभार्छौँ यो संसद पुनर्स्थापनाको पक्षमा भन्दैछ। संसद पुनर्स्थापनामा एमाले दबाब दिँदै हुने हो कि के छ डाक्टर साहब?
होइन, त्यो त जस्तो अहिलेको सरकार कसरी गठन भयो भन्नु त त्यही कुरा हो, त्यही कुरा हो।
जनदबाब त्यही भयो
कल्पना गरेको थियो मान्छेले यस्तो होला भनेर। सुशीला कार्की म प्रधानमन्त्री हुन सोचेकी थिइन्, ओम अर्यालले म गृहमन्त्री हुन्छु भनेर सोचेको थियो होला त। जगदीश खरेल म सञ्चार मन्त्री हुन्छु भन्ने उनको कुनै पनि दिमागको भागमा थियो होला त। जुन कुरा 30औं वर्ष चाहिँ पार्टीभित्र लडेकाहरूलाई सम्भव भएन, त्यो कुरा कसरी यस्तो सम्भव भयो त? राजनीति भने त्यही।
भनेपछि भोलिको एमालेको एउटा जनलहरले केही सङ्केत दिन सक्ला।
त्यो त उनीहरूले अब आफ्नो शक्ति कसरी प्रदर्शन गर्छन् त्यसमा नै भर पर्छ। शक्ति सङ्गठित रूपमा उनीहरूले प्रस्तुत गरे भने शक्तिले परिवर्तन, जस्तोसुकै परिवर्तनलाई पनि सम्भव बनाउँछ भन्ने राजनीतिशास्त्रको सिद्धान्त चाहिँ म मान्छु। शक्तिले नै सबै कुरा चाहिँ अब अहिले यही भनौँ न, कहाँबाट यो सब हुन्थ्यो र? कल्पना कमसेकम मेरो त दिमागमै थिएन यस्तो हुन्छ भनेर। जस्तो राजा जान्छ भन्ने कुरा पनि भाइले सोचेको थियो त कहिले?
मलाई त त्यति धेरै अनुभव छैन, तर नि थाहा छैन।
मलाई त त्यसरी जान्छ भने मेरो दिमागमै थिएन। यहाँ माओवादीहरू भन्थे के जोक गर्छ नि जस्तो लाग्थ्यो, नभन्दै राजतन्त्र गइदियो। राजनीति भनेको चाहिँ त्यस्तो हुन्छ। अब अहिले एमाले, काङ्ग्रेसले, कसैले पनि यदि मेरो कुरालाई प्राज्ञिक रूपमा मात्रै लिने हो भनेदेखि त जति पनि ठुला दलहरू छन् यिनीहरूले एक ठाउँमा आएर दुईटा डेमोन्स्ट्रेसन गरिदिने हो भनेदेखि अहिलेको परिस्थिति नै चेन्ज हुन्छ। तर अचम्म लाग्छ मलाई, दलहरूको बिचमा मात्रै होइन कि दलभित्र पनि मतैक्यता देखिएन। काङ्ग्रेसले महाधिवेशन कहिले गर्ने, चुनावपछि गर्ने कि चुनावमा जाने कि नजाने कि विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने, यति पनि निर्कुल गर्न सकेन। एमालेको कुरा त्यही छ, माओवादी त फुटमै गइहाल्यो, समाजवादीको अस्तित्वै सक्यो। त्यसपछि चाहिँ को माहौल जो हामी देखिराखेका छौँ, तर उनीहरूले चाहिँ आफूलाई एक ठाउँमा ल्याउने हो भने त ल्याएकै भोलिपल्ट स्थिति अर्को भइहाल्छ नि, त्यो देखिन्छ नि। किनभने के एउटा उखानै छ नि त, सङ्घौ शक्ति कलियुगे भन्ने एउटा छ नि, सङ्गठन नै शक्ति हो। सङ्गठित रूपमा आफ्नो शक्ति प्रदर्शन गर्ने भने नहुने कुरा के छ र? जेनजीको स्वतःस्फूर्त भयो, स्वतःस्फूर्तले त्यत्रो परिवर्तन ल्यायो भने, योजनाबद्ध सङ्गठित भएर अगाडि बढ्ने भने आगो बल्दैन त्यसमा। त्यस कारणले तर उनीहरू आफ्नो अपराधले पोलेर त्यो हैसियतमा स्वयंलाई उभ्याउन असमर्थ भइदिए। भतभती पोलेको छ नि त अपराधले, त्यही उनीहरूको अपराधले उनीहरूलाई निलेको। म चोर्न निस्केको छु भने त चारतिर शङ्का हुन्छ नि, त्यो पुलिस हो कि सिआइडी हो कि कतैबाट के हुने कि, अब केही पनि मेरो मनमा अपराध छैन भने त केले सताउँछ र मलाई त? केले पनि सताउँदैन। यिनीहरूलाई चाहिँ त्यो अपराधले भन्दा अहिले ओलीलाई नै भनौँ न, घरबारै उनको डढेर गयो होइन, अब त्यहाँ पनि लखेट्छौँ भनिरहेको हुन्छ मान्छेले, लखेट्दैनन् होला भन्ने केही छ त? मिलिटेन्ट 500 जना गयो भने त लखेटिन्छ त, त्यही अवस्था छ अहिले।
तर एमाले लखेट्नलाई पछाडि फर्केर फनक्क दे हुन्छ भन्दैछन् अहिले त।
अब भन्नै पर्यो नि त, के हात उठाउनु पर्यो हो। यस्तो बेलामा लु त भनेर अर्को शक्ति आयो भने अनि रियल मुठभेड त त्यहाँ हुन्छ नि त। त्यस कारणले यो मैले देख्दाखेरि उपयुक्त एउटा चिन्तन होइन। हामी चाहिँ जोखिममा छौँ, फ्रेजाइल स्थितिमा देश छ।
मैले देख्दाखेरि यो एमाले काङ्ग्रेससँग मात्रै जोडिएको कुरा होइन, यो देशै सिद्ध्याउने खेल हो यो।
त्यसो भए यो देशलाई नै जोगाउन सेनाले राजनीति गर्न सक्ला, सत्ता लिएर अगाडि बढ्न सक्ला, त्यो परिस्थिति आउन सक्ला? नेपालको त त्यति लामो विरासत अस्तित्व छ, त्यस ख्यालख्यालमै देश सकिने परिस्थिति नदेला नि डाक्टर साहब, कि के छ यसमा? सेनाले कसरी हेरेर आउन सक्ला?
अब यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जल्नु भनेको त वस्तु त देश सकिनु नै त हो नि। यो भगवानको कृपाले हो, भू राजनीतिले हो, के कारणले हो, हामी छौँ, तर हाम्रा सबै संरचनाहरू ढलिसके। यो देश सकिएकै अवस्था हो यो मैले देख्दाखेरि। जुन देशको प्रधानमन्त्री भाग्रे भएको छ, जुन देशको राष्ट्रपति भाग्रे भएको छ, जुन देशका मन्त्रीहरू भाग्रे भएको छन्, अनि त्यो कसले गरेको त? त्यसपछि जुन सरकार बनेको छ त्यो सरकारको साधिकार पनि छैन भने कहाँ छ त देश हाम्रो अहिले? अदालतले कुनै निर्णय हिम्मतले गर्न सक्छ त? प्रहरीले कुनै काम हिम्मतले गर्न सक्छ त? मेरो विचारमा सेनाको अवस्था पनि त्यही होला, नत्र भने त उसले नै टेकअप गरिहाल्थ्यो नि। सबैले भनेको थिए सेनाभन्दा अर्को हाम्रो केही पनि विकल्प छैन, सबैले हात उठाएका थिए। ट्र्याकका हातमा लिएर राजनीतिलाई ट्र्याकमा ल्याइदिएको भए पनि त हुन्थ्यो नि। तर मेरो विचारमा ऊ पनि बाध्य होला। अहिले मैले सुनेको यो जुन न्यायिक जाँचबुझ आयोग छ त्यसले चाहिँ सेनासँग पनि बयान लिन खोजिरहेछ अरे, सेना त्यहाँ ततर्किरहेछ भनेर म सुन्छु। उसलाई यति गाह्रो छ कि भएको कुरा भन्दिन पनि ऊ असमर्थ छ भने तपाईँ विचार गर्नुहोस् कति दबाब होला त यहाँभित्र, प्रहरीमाथि कति दबाब होला, सेनामाथि कति दबाब होला, केपी ओलीमाथि कति दबाब थियो होला, अहिले सुशीला कार्कीमाथि कति दबाब होला, हामीलाई थाहा छैन नि।
उहाँ भन्दै हुनुहुन्छ बाहिरबाट देखे जस्तो चाहिँ रहन्छ, यहाँ धेरै झमेला रहेछ भित्री कुरा भन्नु।
अब त्यो उनले भन्न सुहाउँदैन, किनभने बाबुरामले पनि यो भनेका थिए चाबी अन्तै रहेछ भनेर, होइन? अब जम्मैलाई थाहा छ यहाँको शासन प्रशासन सहज छैन, जम्मैलाई थाहा छ। तर उहाँहरूले त्यस्तो लाचारी प्रकट गर्ने हो भने हामी कसरी यो देशमा बस्ने त? अब केही रहन्छ, म छु, मलाई साथ दिनुपर्छ भन्नुपर्छ त। त्यो लाचारी उहाँको अभिव्यक्ति हो। त्यसरी चाहिँ लाचारी देखाएर शासन प्रशासन हाँक्न सकिँदैन। यसले जनताको मनोबल कमजोर हुन्छ। अहिले पनि प्रहरीको मनोबल एकदम दबेको छ, त्यतिका हतियारहरू हराएका छन्, कैदीबन्दीहरू भागेका छन्, अपराध बढेको बढै छ। भोलि लुटपाट होला, कुटपिट होला, हुलुजत होला, त्यस्तो ठाउँमा चिज आइपुग्यो नि त। त्यसकारण यो एउटा अत्यन्तै मुलुकको इतिहासमै मैले देख्दाखेरि त उसको सिङ्गो इतिहासको सबैभन्दा चुनौतीपूर्ण बिन्दुमा आज हाम्रो देश आइपुग्यो। अब माओवादीले 10 वर्ष जनयुद्ध गर्दा पनि यस्तो थिएन। अब कसरी यस्तो भयो? सेनाले हात उठायो, प्रहरीले हात उठायो, प्रहरी लखेटिए राजधानीमा, सब भाग्रे भाग भयो, न्यायाधीशहरू भाग्नु पर्यो, मन्त्रीहरू भाग्नु पर्यो, सबै वरिष्ठ नेताहरूका घर आगजनी भयो। त्यो आगो चाहिँ सहरमै सल्केको भए कस्तो हुन्थ्यो? मिनबहादुरको संरचना विनष्ट भयो, हिल्टन होटल जल्यो, चन्द्रागिरी जल्यो, बहादुरी हो र भने यो। अझै गुनासो गर्ने, यत्रो क्षति गर्ने अनि गुनासो गर्ने मिल्छ त्यो? हामी एउटा भएन भन्ने कुरा हो भने हामी व्यवस्थापन गरिदिन्छौँ। मैले त पटक पटक भने यसरी हुँदैन है, तुरुन्त तिमीहरूको लिडरसिप बाहिर आउनुपर्छ, तिमीहरूको रोडम्याप बाहिर आउनुपर्छ र यसरी 7 बुँदामा जाऊ भन्दै थिएँ मैले। अहिले पनि मेरो अटल विश्वास के छ भने ढिलो चाँडो 7 भन्दा अर्को बुँदाबाट कुनै काम चल्दैन यहाँ, केही पनि हुँदैन यहाँ। तर मैले अहिले नै त्यो भनिदिनु उचित हुँदैन। जसरी प्रधानमन्त्रीहरू भन्छन्, अरूले जसरी लाचार प्रकट गरिदिन्छन्, मैले पनि त्यो भनिदिने हो भने त कत्रो निराशा हुन्छ मान्छेमा। अझ मलाई मान्छेले भनिरहेको कतिपय कुराहरू तपाईँ यो नभनिदिनुहोस् भनिरहेको हुनाले म त्यो भन्नै छोडेँ आजभोलि। जो सुरक्षासँग यो चाहिँ जोखिमसँग, संवेदनशीलतासँग जोडिएका विषयहरू थिए, ती म भन्नै छोडेँ वास्तवमा।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद दिन्छु।
ल हवस्, धन्यवाद।